होइन भने सफाइ पाउनुपर्छ। रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति मात्रै नभइकन अन्य जति पीडितहरू जति अन्यायमा परेका छन्, कतिले अहिले तपाईँको बिना कारण बिना तपाईँको बिगो तपाईँको सजाय भोगिराखेको पनि अवस्थाहरू होलान्, त्यस्तोको लागि पनि उहाँले निसन्देह निष्पक्ष हिसाबले स्वच्छ छविले एउटा आदेश गर्नुहुन्छ, फैसला गर्नुहुन्छ भनेर हामीले भनेको।
हो। अहिले तपाईँले जसरी बोल्नु भएको छ, जुन खालको फैसला आएको छ, योले साँच्चीकै भन्ने हो भने साँच्चीकै असली सहकारी पीडितलाई पीडा परेको छ। किनकि जसलाई आरोप लगाइएको थियो उनी व्यक्ति 65 लाखमा धरोटीमा छाडिसकेपछि उहाँहरू अब भोलि हाम्रो मुद्दा कसले हेरिदिने, सरकार पनि रविको पक्षमा रहेछ, अदालत पनि रविको पक्षमा रहेछ, हामी चाहिँ यो देशको नागरिक होइनौँ कि भनेर यति बेला छटपटिनु भएको छ। त्यो पीडा देख्नु भएको छ?
होइन, त्यो पीडा देखेको पनि छटपट्टिको पनि छ, छटपटिन्छ। म भए नि तपाईँ भए नि जो नि छटपटिन्छ, आफ्नै तपाईँको अपचलन गरेर खाएको आफ्नै राई राखेको तपाईँको भविष्यको लागि केही गरौँला भनेर राखेको तपाईँको रही रकमहरू तपाईँको हिनामिना हुँदा आफूले नपाउँदा अन्यल हुँदा कुटाइ खाँदा आजसम्म साफ्न बाँच्न हिँड्दाखेरि त्यो कुरा त सबलाई पर्छ। तर मेरो चाहिँ भनाइ के छ भन्दाखेरि पावरमा बसेर मन्त्रीमा बसेर ऊ गरेको व्यक्तिहरूलाई चाहिँ अहिलेसम्म फेरि राखियो, अनुसन्धानमा लगिएन, अनुसन्धान गरिएन, कारवाहीमा लगिएन, हिरासतमा राखिएन। उहाँहरूलाई पनि बराबरी गर्नु पर्यो। किन रवि लामिछानेले भनौँ छविलाल जोशी, जीवी राईदेखि लिएर सारालाई मात्रै ऊ गरियो, अरू पनि त छन् नि। र वरिपरि नजिक बसेर अलिकति जो साथ त्यसको हात गर्ने गरिकन तातो न्यानो मात्र पुर्याउन हुँदैन, सबलाई निष्पक्ष हिसाबले छानबिन हुनुपर्छ भन्ने कुरो हिजोदेखि आजदेखि भोलिसम्म जहिले पनि हाम्रो आवाज छँदैछ,
त्यसो भए तपाईँहरू सदैव लाग्नुहुन्छ।
सदैव लाग्छौँ। सत्यको लागि म जहिले पनि लाग्छु, मैले प्रष्टै भनेको छु।
तर नाम चलेका चर्चित र निकै नामुख मानिएका वकिलहरू नै सरकारको पक्षमा गइसकेपछि यो मुद्दा अलिकति गिजलिन्छ कि भन्ने शङ्का गरेका थिए। तर रविले पनि आफ्ना लतर भनौँ या कमजोरी वकिल त ल्याएनन्, उनको नाममा झन्डै 50 जना जति वकिलले बहस गर्ने तयारी थियो अरे व्यापक रूपमा। अब उहाँहरूको आफ्नो इज्जतको लागि यो मुद्दा जितिएको हो कि साँच्चीकै न्यायको लागि जितिएको हो?
होइन, साँच्चीको लागि इज्जतको लागि भनौँ, तपाईँको अन्यायमा परेको मान्छे न्याय पाउँछ, एउटाबाट सफाइ पाउँछ भने त्यो पनि इज्जत पनि भयो, न्याय पनि भयो, जित पनि भयो, यसरी मानियो। र अहिले तपाईँलाई प्रश्न भन्नुपर्दाखेरि आम यो मिडिया हेरेर बस्ने जनताले के बुझ्नु पर्यो भन्दाखेरि एउटा जनस्वास्थ्यको हेल्थ पोस्टदेखि लिएर माथिल्लो मन्त्रीमण्डलसम्म पनि सबै। अब एउटा कुरा त यत्रो समय पछाडिको एउटा रिहाईलाई एउटा तपाईँको छोडिदिनु भन्ने आदेशलाई पनि एउटा सिरोपर गरिन्छ। र अर्को कुरा चाहिँ यहाँ कुनै पनि तपाईँको जाल झेल यो हाँसोको पनि नासो होला जस्तो अवस्था। अब जाल झेल अलिकति नराम्रै कुराहरूको सोच विचार पनि मान्छेले बनाएका छन् कि होइन, अलि अन्य कुराहरू पनि हुनसक्छ कि भन्ने एउटा शङ्का चाहिँ छ। नत्र भने हामीले पनि भनेअनुसार, किनभने सत्यको जित हुन्छ पनि भनेको थियौँ, अहिलेलाई भयो होइन। अब यसले भोलि अहिले अब तपाईँको भनौँ न कास्कीबाट छुटिएको छ होइन, सूर्यदर्शनको एउटा उसबाट चाहिँ छुट्टियो 65 लाखमा। र अब काठमाडौँमा अर्को मुद्दा दर्ता गराएर काठमाडौँपट्टिबाट चाहिँ फेरि उहाँलाई समाउने पक्राउ पुर्जी गर्ने हो कि भन्ने एउटा जाल झेलको कुनै रहस्य छ कि भन्ने अलिकति शङ्का पनि लागेको छ।
अहिलेको जुन खालको छुटाइ छ, जुन खालको रिहाई छ, यसलाई कान्छो न्यायाधीश नीतिश राईलाई सम्बोधन गरेर उहाँलाई ताली बजाउन योग्य छ त?
होइन, उहाँलाई त ताली बजाउने भन्दा पनि उहाँलाई त एकदम सम्मानै गर्नुपर्छ। मैले पहिला हामीले पनि भनेको थियौँ, एउटा शुद्ध छवि भएको, कुनै दल बल कसैको भन सुनमा नलागेको होइन, एउटा स्वच्छ छवि भएको, यथार्थ आफ्नो तपाईँको एउटा लोकसेवा प्राप्त गरेर उसबाट परीक्षाबाट प्राप्त भएर आएको व्यक्ति, उहाँले निष्पक्ष एउटा फैसला गर्नुहुन्छ, आदेश गर्नुहुन्छ, सबै जनमानसलाई सुनि गरी सम्बोधन गर्नुहुन्छ भन्ने हाम्रो भनाइ थियो। त्यसलाई उहाँले शिर उपर चाहिँ गरेकै छ, उहाँलाई कुनै अन्यथा हामीले भन्नु पनि पर्दैन, न्यायालयलाई कुनै त्रुटि छैन। र अन्य कुराको जाल झेलको लागि यहाँ अब तपाईँको अलि अप्ठ्यारो पर्ला जस्तो अवस्था छ। हेर्नुहोस्, एकतिरबाट छोडे पनि अर्कोतिरबाट समाउने, अर्कोतिरबाट समय अर्कोतिरबाट समाउने, यो कुनै पनि एउटा अप्ठ्यारो परिस्थितिबाट चाहिँ मान्छेले किन भन्नु होला भने एउटा जान अन्जानमा गल्ती भएर एउटा उसबाट एउटा फैसला भएर एउटा आदेश भइसकेपछि त्यसैलाई पुरै कार्यान्वयन गरेर अब सफाइ नै दिएर पूर्ण रूपले अब क्लिनै चिटै दिए पनि फरक त नपर्ने होला होइन। अब तपाईँको कानुनी मर्यादा अनुसार, रिपोर्ट अनुसार, तपाईँको दाबी अनुसार, अब त्यसमा अब पेस गरेका अनुसारको अब कहाँ कहाँको के के छ, अब कति कुरा बाँकी छ हेर्नु, 4वटा 5वटा उहाँलाई केस भनेको थियो होइन। तर यो केस चाहिँ यसैबाट पनि छासमिस गरिकन हुने गरिकन अब कारवाही नै गर्नुपर्ने, क्लिन चिट नै गरिकन कान्छो न्यायाधीशज्यूबाट चाहिँ अब आदेश भएको छ कि त्यो कुरा चाहिँ थाहा छैन। नत्र भने यहाँ लोभी र पापीको जाल झेल चाहिँ फेरि अर्कोतिर बढ्ला कि आजको खुसियाली भोलि अलिकति कम होला कि जस्तो पनि केही षड्यन्त्र छ जस्तो पनि लाग्छ।
तपाईँ किन डराइराख्नु भएको छ, किन शङ्का गरिराख्नु भएको छ? यति बेला जो आरोपित एकजना व्यक्ति एमाले निकटका श्रीमती जो हुनुहुन्थ्यो, श्रीमतीलाई अदालतबाट धरोटीमा पक्राउ नपरिकन रिहाई भइसकेको छ। रविलाई पनि त्यही केसबाट हेरौँ न, अहिलेको सरकारलाई आरोप लागिहाल्नु पर्ने, लगाइहाल्नु पर्ने, शङ्का गरिहाल्नु पर्ने हो त?
होइन, सरकारलाई, अहिलेको सरकारलाई, हिजोको सरकारलाई कसैले पनि आरोप लगाएर कसैलाई तपाईँको लान्छना लगाएको होइन। किन हुनुहुन्छ भने एउटा राम्रोसँग भन्ने हो भने निष्पक्ष छानबिन हुँदैन कि भन्ने हाम्रो शङ्का त छँदैछ। कोही सरकार आऊ, तरकार आऊ, छलकार आऊ, बेग्लै कुरा भयो। तर किन भन्नु होला भनेदेखि आफ्नो मान्छे र अर्कोको मान्छे अलिकति प्रतिशोध राखेको र प्रतिपक्ष र विपक्ष र आफ्नो पक्ष र भ्रष्टाचार सबैको सापेक्ष भन्ने जस्तो कुराहरू चाहिँ हामीले देखेका छौँ। तर त्यो कुरा नभइकन जस्तो अहिले तपाईँले भनेकै जस्तो एमालेको कुनै पनि एउटा नेत्रीलाई रिहाई गरिएको जस्तै कुराले अहिलेको श्रीमानले कस्तो आदेश गर्नुभएको छ त्यो आदेश अनुसार पूर्ण रूपले क्लिन चिटै जस्तो रवि लामिछानेलाई दिँदा पनि आम नेपाली जनतालाई पछुताउ पनि हुन्न, अलिक खल्लो र अलिकति दुःखदायी पनि हुँदैन।
यो भिडियो कान्छो न्यायाधीश हुँदै हुनुहुँदो रहेछ, हेर्दै हुनुहुँदो रहेछ भनेदेखि होइन, मैले फैसला गर्दा पनि म माथि आरोप, म माथि विभिन्न खालका प्रश्न, अर्थात् रिहाई गर्दा पनि नहुने र थुनामा पठाउँदा पनि नहुने भनेर झन् विचलित हुनु होला नि। तपाईँहरू रविलाई छुटाउँदा पनि गाली गर्नुहुन्छ, फेरि भोलि पक्राउ पर्छ भनेर शङ्का पनि गर्नुहुन्छ, रविलाई नछुटाउँदा पनि छुटाइदेऊ, नेपालीको भविष्य, युवाको भविष्य हो भनेर भनिराख्नुहुन्छ। किन यो तपाईँहरू दोधारमा बनिराख्नु भएको?
होइन, हामी दोधारमा भन्दा पनि एउटा कुरा के भने समय र चलन चल्ती र यहाँ गरिएका कार्यक्रम र अर्को तपाईँको गरेकै अनुसार पनि शङ्कास्पद छ क्या। कुनै पनि एउटा जाल झेल्न लगाएर बन्धनमा लगाएर मुखा राम्रो बोगलीमा छुरा कायमै भएको हुनाले यस्तो हुनु नपर्ने हो भन्ने हाम्रो भनाइ हो। अब अर्को भनाइ कान्छो श्रीमानको विषयमा तपाईँले कुरा गर्नुहुन्छ, मैले भनेको पनि छु न्यायालयको शिरो उपरमा बसेर सबैलाई एकपक्षीय निर्णय गर्नु नपर्ने कानुनी अब मान्यताहरू पनि हुनसक्छ। अब आम उहाँले त कस्तो भने जनतादेखि लिएर आम सबैले चित्त बुझ्दो किसिमले नरम गरम साह्रो गाह्रो होइन, एउटा अप्ठ्यारो पर्ने पनि नपरोस् भन्नको लागि उहाँले गरेको एउटा आदेश र यो फैसला होला। त्यसलाई तपाईँको हामीले कान्छो न्यायाधीशज्यूले गरेको आदेश र फैसलालाई त जस्तो भए पनि हामीले शिर उपर गर्नु पर्यो नि। हामीलाई मन परुन्जेल एउटा कुरा मन नपऱ्यो भने अर्को कुरा गर्न पाइन्छ। कानुन र मान्यता एउटा हुन लागेको केस एउटा के छ, अब त्यो फाइल मिसिल भनिन्छ नि, अहिले तपाईँहरूले र मैले गफ गरे जस्तो त हुन्न। कानुनी प्रोसेसको कुराहरू त फाइल बोल्छ, लेखेका अक्षर बोल्छन्, मुख मात्र बोलेर त भएन। जे लायक हुन्छ उहाँले त्यही गरेको छ, त्यसलाई हामीले शिर उपर गर्नुपर्छ।
किन अहिले कान्छा न्यायाधीश भनेर काँधैमा बोकेर हिँडिराख्नु भएको छ राजसभाका साथीहरूले? तपाईँहरू जस्ता अभियन्ताहरूले चाहिँ उहाँले गर्नुभएको निर्णय चाहिँ सबै सफल छ, योग्य छ भनेर किन काँधमा हाल्नुहुन्छ उहाँलाई?
होइन, काममा हाल्नुको लागि तपाईँले भन्नुभयो जो रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्ताको लागि मात्रै यो कुरा होइन। हामीहरूले र हामीले बोल्न लागेका र मैले बोलेका कुरा चाहिँ के भने आम पीडितहरूलाई पीडित हो भने सजाय पनि भागी हुनु पर्यो होइन। तपाईँको अब जहाँ लान पर्ने हो, तपाईँले जे गर्नुपर्ने हो त्यो अनुसारको तुरन्त पाउनु पनि पर्छ। यदि होइन भने सबै पाउनुपर्छ। रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति मात्रै नभइकन अन्य जति पीडितहरू जति अन्यायमा परेका छन्, कतिले अहिले तपाईँको बिना कारण बिना तपाईँको बिगो तपाईँको सजाय भोगिराखेको पनि अवस्थाहरू होलान्, त्यस्तोको लागि पनि उहाँले निसन्देह निष्पक्ष हिसाबले स्वच्छ छविले एउटा आदेश गर्नुहुन्छ, फैसला गर्नुहुन्छ भनेर हामीले भनेको।
हो, अहिले तपाईँले जसरी बोल्नु भएको छ, जुन खालको फैसला आएको छ, योले साँच्चीकै भन्ने हो भने साँच्चीकै असली सहकारी पीडितलाई पीडा परेको छ। किनकि जसलाई आरोप लगाइएको थियो उनी व्यक्ति 65 लाखमा धरोटीमा छाडिसकेपछि उहाँहरू अब भोलि हाम्रो मुद्दा कसले हेरिदिने, सरकार पनि रविको पक्षमा रहेछ, अदालत पनि रविको पक्षमा रहेछ, हामी चाहिँ यो देशको नागरिक होइनौँ कि भनेर यति बेला छटपटिनु भएको छ। त्यो पीडा देख्नु भएको छ?
होइन, त्यो पीडा देखेको पनि छटपट्टिको पनि छ, छटपटिन्छ। म भए नि तपाईँ भए नि जो नि छटपटिन्छ, आफ्नै तपाईँको अपचलन गरेर खाएको र आफ्नै राई राखेको तपाईँको भविष्यको लागि केही गरौँला भनेर राखेको तपाईँको रही रकमहरू तपाईँको हिनामिना हुँदा आफूले नपाउँदा अन्यल हुँदा कुटाइ खाँदा आज संसार बाँच्न हिँड्दाखेरि त्यो कुरा त सबलाई पर्छ। तर मेरो चाहिँ भनाइ के छ भन्दाखेरि त्यसमा राज्यले पनि अब अहिले तपाईँको त्यो जीवी राईलाई पनि त तपाईँको के अरे छविलाल जोशीलाई पनि त 85 लाखमा तपाईँको उहाँलाई पनि रिहाई गरिएको छ।
हो
अब त्यहाँबाट रिहाई गरिएपछि कानुनी प्रोसेसमा कहाँ कहाँ के के जानुपर्ने त्यो कुराको प्रावधान पनि होला, त्यहाँ नभएको होइन। र आम जनताले पाउनुपर्ने रही रकमहरू कति हो त्यो पनि त एउटा राज्यदेखि लिएर साराले एउटा ग्यारेन्टी गरेर फिर्ता गरिदिने भन्ने कुराको पनि त आदेश भएको होला नि।
हो
त्यसमा अहिले एकैचोटि हामी कुरै नबुझिकन कौवाले कान लगायो भने काम पनि नछामिकन दौडिने काम चाहिँ नगरौँ न। किन भन्दाखेरि हाम्रो जुन एउटा आजको दिनमा आएर एउटा भनौँ भर्खरको युवा कान्छो न्यायाधीश भनौँ एउटा श्रीमान, उहाँले अहिले देशको लागि सबैको लागि, किनभने कसैलाई पनि अन्यल र अत्याचार नपारौँ, निराश नबनाउँ भनेर जस्तो आदेश भएको छ त्यसलाई अहिले स्वीकार गर्दै जाउँ। भोलिको दिनमा के के हुन्छ त्यो कुरा हेर्दै जाउँ।
अहिलेको जुन खालको आदेश प्रमाणको आधारमा भएको छ कि हुलको आधारमा भएको छ, ठ्याक्कै भन्नुपर्दा?
अहिले ठ्याक्कै भन्नुपर्दा तपाईँको प्रमाणको आधारमा हुन्छ। हेर्नुहोस्, कुनै पनि फैसला र आदेश प्रमाणको आधारमा हुन्छ।
ए, त्यसो भए आजको हुल हेरेर होइन यो आदेश भएको।
आदेशले हुल हेरेर मात्र आदेश गरिँदैन हेर्नुहोस्। तर अब अहिले
त्यसो भए त भोलि पक्राउ पर्नुपर्ने आधार के छ त? तपाईँले भन्नुभयो जस्तो प्रमाण छ त।
होइन प्रमाण छ त अनि फेरि अन्त गएर पनि त तपाईँको फेरि विषयको अन्त पनि त आदेश गरेर तपाईँको मुद्दा हालिएको छ नि त होइन। अब तपाईँको किन भन्दाखेरि सूर्य दर्शनको त्यो यो भयो होइन, अब तपाईँको सम्पत्ति शुद्धिकरणको हालेको होला, फेरि अन्य कुनैको होला होइन। त्यही कारणले पनि त उहाँलाई यस्तो यो जाल झेलमा पार्छन् कि औठ्यारोमा पार्छन् कि मुक्ति हुन दिँदैनन् कि भन्ने कुरा हामीले गर्न खोजेको हो। तर भोलिका दिनमा कस्तो चाहिँ पूर्ण पाठ आएको छ, कस्तो फैसला भएको छ, कस्तो आदेश भएको छ, कस्तो कुराको भएको छ भन्ने कुरा पूर्ण पाठ आइसकेपछि त्यतिखेर त सबैलाई थाहा भइहाल्छ नि।
भनेपछि अहिलेको सरकारको स्थिति हेरेर भोलि समाज भड्किन सक्छ, अर्थात् यो स्थितिमा नरहला कि भनेर अदालतबाट आएको अनुमानको फैसला होइन।
होइन, अनुमानको फैसला यो गर्नु चाहिँ मिल्दैन। कुनै पनि कानुनलाई तपाईँको न्यायालयलाई हामीले अन्याय हिसाबले बोल्नु मिल्दैन। तर अलिकति कुरा के भने मेन पावर र जनमानस नदेखिँदा पनि अहिले कोहीपट्टि कुनै व्यक्तिप्रति कुनै एउटा पीडितप्रति न्याय नहुने कुरा त केही कुराले देखिएको थियो होइन। तर पनि अहिलेको निष्पक्ष श्रीमानले गरेको आदेशलाई हामीले त्यस्तो लान्छना लाउन मिल्दैन। यसलाई कुनै पनि हिसाबले भन्दा कानुन, समाज, समय, स्थिति, परिस्थिति, अवस्था, व्यवस्था सबलाई हेरेर यसलाई आदेश गरिएको छ, यसलाई अन्यथा भन्न मिल्दैन।
त्यसो भए कतिपयले यति बेला सामाजिक सञ्जालमा सूर्यदर्शनको मेला सकियो, अब स्वर्णलक्ष्मीको अर्को मेला सुरु हुन्छ भनेर टिप्पणी गरेका छन् नि, त्यो लेख्नुको अर्थात् त्यसको अर्थ चाहिँ के?
त्यसको अर्थ चाहिँ के भन्दाखेरि अब तपाईँको त्यही कारणले भोलि अर्कोले पनि एट्याक गर्न सक्छ, अर्कोमा पनि मुद्दा परेको छ, अर्कोले पनि समाउन सक्छ, अर्कोले पनि अनुसन्धानमा लान सक्छ, केरकार गर्न सक्छ, सोधपुछ गर्न सक्छ। अहिले तपाईँको कास्कीमा पो सक्यो त, काठमाडौँको मेला त बाँकी नै छ भन्नुको कारण त त्यो पनि हो नि। त्यसले गर्दाखेरि नै यदि यो नभएर क्लिन चिट पाउने गरी गरेको रहेछ भने त्यो कुरो नहोला, होइन भनेदेखि यहाँबाट पनि अर्को मुद्दा पेस भइसकेकै छ। हेर्नुहोस्, त्यो कति पनि तपाईँको रिहा गरिसकेपछि गेटबाटै फेरि प्रहरीले समाउनु, किन प्रहरीको खुसीले समाएको होइन, अदालतको आदेश हुन्छ नि त होइन। त्यही अनुसारको भएको हुनाले अब काठमाडौँको मेला बाँकी छ, अब यता सर्त भन्ने खोजेको कुरा त्यो
अब तपाईँलाई लाग्छ तपाईँहरू जस्ता व्यक्ति, तपाईँहरू जस्ता समाजका प्रखर वक्ताले बोलेकै कारण आजको मुद्दा अर्थात् रविलाई छुटाउनलाई केही हदसम्म बल पुगेको छ?
होइन। हामीले त हेर्नुहोस् बल पुगेको छ भन्दाखेरि सत्य तथ्य यथार्थ निष्पक्ष जायज हामीले चाहेको हौँ। राज्यलाई पनि हामीले कुनै औँलो ठडा नचाहिँदो बोलेको थिएनौँ, किन भन्दाखेरि राज्यले पनि छिटो छानबिन गरिदियोस्, छिटो अनुसन्धान गरिदियोस् होइन, दोषीलाई कारवाही गरोस्, निर्दोषीलाई चाहिँ रिहाई गरिदियोस्, हाम्रो भनाइ हो। अहिले त्यो पनि राज्यलाई मात्र सधैँ दोष लगाएर पनि हुँदैन, अनुसन्धान गर्न पाउँदैन राज्यले भन्नु हुँदैन। त्यसो भएको हुनाले अहिलेको हिसाब र आजको आदेश र फैसलालाई हामीले पूर्ण रूपले कदर गर्नुपर्छ। भोलिको दिन जस्तो अवस्था त्यस्तै व्यवस्था, जस्तो स्थिति त्यस्तै परिस्थिति, जस्तो आउँछ त्यस्तै जान्छ, त्यसै गरी सामना गर्दै जाने कुरा हो यो। अब भोलिको कुरा जसरी हुन्छ त्यसै गरी जनताले सामना गर्छन्, जनताले गर्छन् कि कार्यकर्ताले गर्छन् कि न्यायालयले गर्ने कि आवश्यकता अनुसार कसले गर्ने, त्यो भोलिको दिनको कुरा भोलि हुन्छ।
होइन, मेरो प्रश्न तपाईँहरू जस्ता व्यक्तिले बोलेको प्रभावले आजको मुद्दा रविको केसलाई अर्थात् यस्ता विभिन्न घटनामा न्याय पुगेको विश्वास तपाईँ आत्मविश्वास गर्नुहुन्छ?
होइन, आत्मविश्वास त हेर्नुहोस् अहिले यत्रो सम्मानित अदालतबाट भर्खरको युवा एउटा कतै पनि ढलमल नगरेको निष्पक्ष स्वतन्त्र हिसाब गरेको श्रीमानले न्यायाधीशले गरेको आदेशलाई हामीले श्रेय त गर्नु पऱ्यो नि। हाम्रो पनि कुरा सुन्वाई भयो, सबै जनताको पनि मन वचनको कुरा अलिकति कदर गरियो र आम पीडितहरूलाई पनि अलिकति केही हुने खालको सम्बोधनहरू आदेशहरू भएका जस्तो हामीलाई लागेको हुनाले पनि हामीले त मान्न पऱ्यो नि, हाम्रो पनि कुरा सुनवाई भयो भन्नु त पऱ्यो नि।
त्यसो भए तपाईँहरूले कहिले बोल्नुहुन्छ र तपाईँको आवाजले कहिले चाहिँ काङ्ग्रेस, एमाले, माओवादीमा पनि त छन् नि यस्ता विभिन्न खालका घटनामा जोडिएका, भ्रष्टाचार गरेका, विभिन्न खालका मुद्दा मामला परेका, उहाँहरूलाई चाहिँ पक्राउ गर्नको लागि तपाईँहरूको आवाज कहिलेदेखि सुरु हुन्छ?
हाम्रो आवाज भइराखेको हो, सुरु भइराखेको छ, नभएको होइन। हामीले त के भनेका छौँ भने किन चाहिँ खुल्लम खुल्ला सत्तामा बसेर, पावरमा बसेर, मन्त्रीमा बसेर ऊ गरेको व्यक्तिहरूलाई चाहिँ अहिलेसम्म फेरि राखियो, अनुसन्धानमा लगिएन, अनुसन्धान गरिएन, कारवाहीमा लगिएन, हिरासतमा राखिएन, उहाँहरूलाई पनि बराबरी गर्नु पर्यो। किन रवि लामिछानेले भनौँ छविलाल जोशी, जीवी राईदेखि लिएर सारालाई मात्रै ऊ गरियो, अरू पनि त छन् नि। र वरिपरि नजिक बसेर अलिकति जो साथ त्यसको हात गर्ने गरिकन तातो न्यानो मात्र पुर्याउन हुँदैन, सबलाई निष्पक्ष हिसाबले छानबिन हुनुपर्छ भन्ने कुरो हिजोदेखि आजदेखि भोलिसम्म जहिले पनि हाम्रो आवाज छँदैछ,
त्यसो भए तपाईँहरू सदैव लाग्नुहुन्छ।
सदैव लाग्छौँ, सत्यको लागि म जहिले पनि लाग्छु, मैले प्रश्नै भनेको छु।
तर नाम चलेका चर्चित र निकै नामुख मानेका वकिलहरू नै सरकारको पक्षमा गइसकेपछि यो मुद्दा अलिकति गिजलिन्छ कि भन्ने शङ्का गरेका थिए। तर रविले पनि आफ्ना लतर भनौँ या कमजोरी वकिल त ल्याएनन्, उनको नाममा झन्डै 50 जना जति वकिलले बहस गर्ने तयारी थियो अरे व्यापक रूपमा। अब उहाँहरूको आफ्नो इज्जतको लागि यो मुद्दा जितिएको हो कि साँच्चीकै न्यायको लागि जितिएको हो?
होइन, साँच्चीको लागि इज्जतको लागि भनौँ, तपाईँको अन्यायमा परेको मान्छे न्याय पाउँछ, एउटाबाट सफाइ पाउँछ भने त्यो पनि इज्जत पनि भयो, न्याय पनि भयो, जित पनि भयो, यसरी मान्ने हो। र अहिले तपाईँलाई प्रश्न भन्नुपर्दाखेरि आम यो मिडिया हेरेर बस्ने जनताले के बुझ्नु पर्यो भन्दाखेरि एउटा जनस्वास्थ्यको हेल्थ पोस्टदेखि लिएर माथिल्लो मन्त्रीमण्डलसम्म पनि सबै यो दल र पार्टीका कारणले गर्दाखेरि कहिलेकाहीँ न्यायमा पनि अलिकति बन्धन हुन्छ कि, न्यायमा पनि अलिकति अन्धकार लाग्छ कि, न्यायमा पनि कुनै बादल लाग्न सक्छ कि भन्ने शङ्का त पटक पटक गरेका छौँ होइन। त्यसमा पचासौँजना न्यायाधीश के अरे वकिलहरूले पनि उहाँहरूले पनि आफ्नो एउटा पार्टी भने पनि एउटा स्वतन्त्र रूपले एउटा आफ्नो कुनै पनि त्यसको शुल्क नलिकन उहाँहरूले कुनै एउटा आफ्नो बहस गर्नुभयो होला, एउटा राष्ट्र र देश अन्यायको लागि पनि गर्नुभयो होला, त्यो कसैलाई भन्नु त मिलेन। तर जति जे छ पनि यो सबै चाहे जुनसुकै भनौँ न, अहिले शक्तिशाली तपाईँको राम्रो भनौँ ठुलो भनौँ भने 8 दल छन् नि होइन। यो 8 दलले सम्पूर्ण कुरो तपाईँको हाम्रो यो नेपाली सर्वसाधारण जनतालाई अन्य पालालाई सबैले आफ्नो किसिमको न्यायालयदेखि लिएर चिकित्सकदेखि लिएर श्रीमानदेखि लिएर सचिवदेखि लिएर कर्मचारी र कर्मचारीदेखि लिएर A to Z राजनीतिक दलले सृष्टि गरेको हुनाले यसको अन्त्य हुनुपर्छ भन्ने मेरो माग पनि राख्छ
तर अहिलेको राजसभाको जुन मुद्दा जित्यो, ताली बजाउँदै गर्दा राजसभामाथि आरोप के लागेको छ भने युवा विदेशबाट सामाजिक सञ्जाल प्रयोग गर्नेहरूको आगोको राख तापेको चाहिँ राजसभा हो, रवि हो भन्छन्।
होइन। यो हेर्नुहोस्, आगो तापेको भने पनि राप लागेको भने पनि उसको राप परेको भने पनि जे भए पनि रवि लामिछाने युवा हुन्, केही गर्छन् कि भन्नुको लागि मान्छेको जनमानसमा परेको हो। दुई दुईचोटि अन्याय पर्यो, अत्याचार पर्यो, राज्यलाई अलिकति गर्नु केही गृहमन्त्री गर्छु भन्दा पनि गृहमन्त्रीमा गएर केही राम्रो कुरो गर्छु भन्दाखेरि गर्न नपाएको अवस्था र फेरि उहाँलाई नै तपाईँको पदबाट पदच्युत पनि गरियो र उल्टो कारवाही गरियो भनेर तपाईँको चितवनका वासी र जनताले दुई दुईचोटि तपाईँ निर्वाचित गरेर पठाएको हो होइन। अब अहिले पनि आउँदाखेरि भोलि उहाँले गर्न सक्ने नसक्ने कुरा गर्न सक्नु भएन भने त्यही बेला जनताले पनि देखेको छ, तपाईँले पनि देखेको छ, मैले पनि देखेको छ। तर केही गर्छु भन्दाखेरि यस्तो गर्यो भन्ने अहिले जनमानसमा अलिकति मान्छेको मनमा त्यो चाहिँ अलिकति शङ्का परेको हो। भोलि उहाँलाई पनि सात दलको जस्तै त्यो सबै कुरा लाएर राजनीतिक नै गतिविधि लागेर भयो भने त्यही अनुसार जनताले त्यही नै भन्छ, हामीले त्यही भन्ने हो। तर अहिलेलाई चाहिँ के भने युवा हो, त्यत्रो मिडिया चलाएर आएको मान्छे, प्रखर वक्ता, लागेको कुरो प्रष्ट बोल्ने होइन, र खुलम खुला बोलेको हुनाले चाहिँ यस्तो आरोप प्रत्यारोप लागेको हो भन्ने कुरा अहिले मान्छेलाई अलिकति शङ्का चाहिँ देखिन्छ।
कहिलेकाहीँ धेरै उम्ले पनि नाक छ भन्छन् नि। राजसभा छोटो समयमै उदाए र सरकारसम्म पुगे, दुई दुईचोटि गृहमन्त्री पनि भए, तर आफ्नै पार्टी मिलाउन नसकेको त्यो आरोप त स्वीकार्नुहुन्छ तपाईँहरू, अर्थात् राजसभाले पनि स्वीकार्छ होला। त्यो आफ्नै पार्टी मिलाउन नसक्नेले एउटा राज्य हाँक्न सक्छ त भनेर।